फेरि पनि तपाईहरुलाई जय मसीह अनि नमस्कार। म अहिले यही कर्नेसकै एरियामा छु अझ पनि, अनि तपाईहरुलाई म कर्नेसकै केही दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। अनि यहाँ हेर्दै जानुहोस्, म एकदम एकान्त ठाउँतिर छु। केही समयपछि म भिडभाड भएको ठाउँमा पुग्नेछु अनि समयले साथ दियो भने म तपाईँलाई भिडभाडको अवस्था पनि तपाईँलाई देखाउनेछु। त्यहाँ विशेष गरी तपाईँहरूले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ तपाईँहरूले देख्न पाउनुहुनेछ। यो चाहिँ कतारको यो साइड हो, हेर्नुहोस्, सोक भन्छ यहाँ तलतिर। अनि यहाँ हेर्नुहोला, अनि यहाँ हेर्दै जानुहोस्, म तपाईँहरूलाई देखाउँदै जानेछु है। अब तपाईँहरूलाई म कतारको भिडभाड, यहाँ कर्नेसको भिडभाडमा पुर्याउनेवाला छु, ताकि त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जमघट देख्न पाइन्छ है। अनि उहाँहरू कसरी हिँड्नुहुन्छ, कसरी चल्नुहुन्छ, अरू मानिसहरू कसरी हिँड्छन्, कसरी बस्छन्, त्यो कुरालाई हामीले राम्रोसँग अवलोकन गर्न पाइन्छ। यहाँ साइडमा हेर्नुहोस्, पानीको बोतलवालाहरू छन्, उनीहरू पानी बेच्दैछन्। यहाँ धेरै कुराहरू, खानेकुराहरू पनि बेच्छन्। यहाँ यति रमणीय, अनि यो एउटा पर्यटकीय क्षेत्र हो। यो कतारको एउटा मुख्य एउटा पर्यटक स्थल हो। 10वटा पर्यटक स्थल मध्येमा यो कर्नेस एक पर्छ है। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यतातिर हाम्रो दाजुभाइहरू कोही चटपटे खानु हुँदैछ उता बसेर, कोही चटपटे बेच्दैछन्, पानी बेच्दैछ। यहाँ हेर्नु होला अब है, यहाँ आफआफ्नै ताल, आफआफ्नै सुर, आफआफ्नै व्यवस्थामा हामी सबैजना छन्। यहाँ कोही फोटो खिच्दैछन्, कोही के गर्दैछ। यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस् हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू। यो डुङ्गा चाहिँ प्राय गरेर चलाउने सबैजना बङ्गलादेशका मानिसहरूले चलाउँछ यहाँ। अनि यो डुङ्गामा नाच्नेहरू चाहिँ विशेष गरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी मात्र पाइन्छ। अनि यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूभन्दा अरूले नाचेको देख्न पाइँदैन यो ठाउँमा। अब अहिले अलिक टाइम भएको छैन, अब एकछिनपछि यहाँ धेरैजना आउनुहुन्छ यहाँ नाच्नलाई। र यो डुङ्गामा पनि हेर्नुहोस्, यहाँ धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू यो डुङ्गाभित्र हुनुहुन्छ। अहिलेसम्म यहाँ चिया पिउनु हुँदैछ। अब यहाँ एकछिनपछि नेपाली गाना मात्र बजेको सुन्न पाइन्छ यो ठाउँमा। यहाँ हेर्नुहोस्, यहाँ नेपाली दिदीबहिनीहरू दाजुभाइहरूको जमात हो, देख्नु हुँदैछ। यहाँ जति पनि यहाँ बस्नुभएको छ सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो। उहाँ नाच्दैछन् कोही। आज अहिले अलिक टाइम भएको छैन, यहाँ समय जब हुन्छ यहाँ भिड हुन्छ, यहाँ छिर्न पनि सकिँदैन। अनि यो डुङ्गा, प्रत्येक डुङ्गामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्र हुन्छन्। अनि यो प्रत्येक डुङ्गामा चाहिँ मात्र नेपाली गाना बज्छ, अरू गाना बज्दैन। यहाँ हेर्नुहोस्, जति पनि छन् यहाँ, उहाँ हेर्नुहोस्, देखिहाल्नुभयो। अहिले एकदमै कम छ। अब यहाँ चाहिँ भरे लगभग 5 बजेको कतारीको समयअनुसार 5 बजेतिर यहाँ 4-5 बजेतिर अति नै भिड हुन्छ। अनि त्यतिखेर चाहिँ हामी यहाँ आउन सकिँदैनौँ। सुन्नु हुँदैछ है, नेपाली गाना बज्दैछ, यसै गरी नेपाली गाना बज्छ यहाँ, अनि यसै गरी नाच्छन् यहाँ। यो प्रत्येक ढुङ्गामा चाहिँ नेपाली गाना बज्छ। यो चाहिँ कर्नेस हो। आज एकदम कम रहेछ। उहाँ हेर्नु, सब यहाँ जति हुनुहुन्छ यो दाजुभाइहरू, जति दिदीबहिनी यहाँ देख्नुहुँदैछ सबै नेपालीहरू हुन्। एकदम कम मात्रामा इन्डियन बङ्गलादेशीहरू हुनुहुन्छ। यो सबै नेपाली दिदीबहिनीहरू हो। यहाँ हेर्नुहोस्, यो चौरीभरि, यो कर्नेसको पुरा चौरीमा चाहिँ हाम्रै दाजुभाइहरूले भरेको हुन्छ, हाम्रै नेपालीहरूले भरेको हुन्छ, दिदीबहिनीहरू हाम्रैले भरेको हुन्छ। हेर्नुहोस्, अब हेर्नुभयो होला यहाँको वास्तविकता, कतारको वास्तविकता तपाईँहरूलाई अझै देखाउने थिएँ, तर म समय छैन, किनभने म अब छिट्टै फर्किन्छु यहाँबाट। म यहाँ अबेलासम्म चाहिँ बस्दिनँ, किनकि यहाँ त्यति ढिलो समयसम्म बस्नलाई उचित पनि छैन। यहाँ हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरूको दाजुभाइहरूको क्रियाकलापहरू देखिहाल्नुभयो होला। ल, जतिले हेर्नुहुँदैछ यो कर्नेस एरिया हो। अब म केही समयमा फर्किन्छु। साइडमा देख्नुहुँदैछ तपाईँहरूले, दिदीबहिनीहरूलाई पनि देख्नुहुन्छ, दाजुभाइहरूलाई हेर्नुहोस्, पुरा सबै हाम्रो नेपाली दाजुभाइहरूले नै भरिएको छ यो कर्नेस अहिले। अझ भरे टाइम अझ भएको छैन उहाँहरू आइपुग्ने, भर्खर 4 बज्न लाग्यो। अब 4:30 5तिर यहाँ अत्याधिक हुन्छ यहाँ। ताकि यहाँ हामीले हेऱ्यौँ भने कि हाम्रो नेपालमा हाम्रो मानिसहरू नै नेपालमा छैन, सबै यहीँ कतारमा छ जस्तो लाग्छ। त्यति धेरै यहाँ दिदीबहिनीहरू दाजुभाइहरू हाम्रो नेपालीहरू हुनुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, अब यो चाहिँ म्युजियम जाने बाटो हो। यहाँबाट भित्र गयो भने म्युजियम जानु पाइन्छ, तर अझै योभन्दा पर रोडभन्दा पारी पनि छ, उता पर पनि छ, तर धेरैजसो मान्छे चाहिँ यतै मात्र हुन्छ। देखिहाल्नुभयो होला, जति देख्नुहुँदैछ हेर्नुहुँदैछ होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, देख्नुभयो। ए तपाईँहरूलाई आज यो ठाउँमा जतिजनाले देख्नुभएको थिएन, यो चाहिँ कतारको कर्नेस हो, मजाले हेर्नुहोला। अनि के हुन्छ अझै यहाँको रहस्यहरू तपाईँहरूलाई भित्री रहस्यहरू चाहिँ समय भएछ भने यहाँको बताउँला, तर आजलाई चाहिँ यति बाहिर बाहिरकै कुराहरू तपाईँलाई देखाएर चाहिँ यहाँ हेर्नुहोस्, लाग्छ मलाई यो ठाउँमा आउँदाखेरि ताकि नेपालीहरू चाहिँ पुरै यहीँ मात्र छ कि अरू ठाउँमा छैन त्यस्तै लाग्छ, त्यति धेरै छ यहाँ नेपालीहरू हेर्नु। त्यस कारणले गर्दाखेरि अब यो ठाउँ अनि यो कर्नेक्समा चाहिँ अजिब देख्न पाइन्छ यहाँ बेला मौकामा।
जति पनि देख्नु भएको छ यहाँ, जति पनि साइडमा बसेर खाना खानु हुँदैछ, खाजा खानु हुँदैछ, सबैजना नेपाली मात्र हो। अनि जतिजनाले यहाँ बेच्दैछ प्रायः गरेर सबै बङ्गालीहरूले बेच्दैछ। हाम्रो नेपाली दाजुभाइले कमाएको पैसा यहाँ अनि यहाँ पर डुङ्गामा सकिन्छ धेरैको। यहाँ हेर्नुहोस्, प्रायः सबै नेपाली गाना बज्छ यहाँ, जति पनि छ नेपाली। बाहिर त्यत्तिकै, डुङ्गामा त्यत्तिकै, हेर्नुहोस् जता गयो त्यतै नेपाली। यो कतार चाहिँ नेपालीले भरिएको ठाउँ हो है। यहाँ हेर्नु होला, सुन्नु हुँदै होला, गाना नेपाली नै बज्छ यहाँ पुरै। हरेक डुङ्गामा नेपाली गाना मात्र बज्छ, देख्नुभयो होला। ल, जतिजनाले यो भिडियो हेर्नुभयो अनि तपाईँहरू सबैलाई धन्यवाद। अब म पनि यो कर्नेसबाट अब रुमतर्फ लाग्दैछु। अनि है सबलाई जतिजनाले हेर्नुभएको छ है, हेरिदिनु हुनेलाई धन्यवाद। Okay, bye bye.